ल हाम्रो माइजूको पालो आइसकेको छ। ल ल ल ल जा, काँचै परेछ। ल जा।
So hello and welcome back to my new vlog र सबैजनालाई आजको भ्लगमा स्वागत छ। सो आज चाहिँ बेसिकल्ली शिवरात्रि हो र म आजको भ्लग चाहिँ राति नै सुट गरिरहेको छु। शिवरात्रि भएर सिधै रातिबाट सुरु गरेको होइन। सो म चाहिँ अहिले चाहिँ यहाँ यता माथि खेतमा छु होइन, बुवाले लिन भनेर टक्क अँध्यारोमा केही देखेँ होइन। जस म चाहिँ अहिले बुवाले लिन आएको छु होइन। म चाहिँ उतातिर हुनुहुन्छ, अब जस अँध्यारोमा केही नदेखे पनि त्यही हो। अहिले चाहिँ म बुवाले लिन आएको छु र आजको शिवरात्रिको दिनमा चाहिँ अति नै अति नै मजा गर्नेछौँ भन्ने मेरो कुरा हो। अब हाम्रो साथीहरू चाहिँ चट्ट मिलिसक्यौँ र के अँध्यारोमा के नदेखि अब यस्तो गरौँ भने आफूले अगाडि केही देख्दैन, ठ्याक्क यसरी हिँड्नु पर्छ। त्यही हो। अब चाहिँ टक्क लगाएर यहाँ बुवाले लिन आएँ म। अनि त्यसपछि हामी साथी साथी मिलाएर चाहिँ पुरै उखु सुखु पड्काउने विचार छ हाम्रो चाहिँ। विचार छैन होइन, फिक्स प्लानै भइसक्यो। अनि त्यही हो। अब चाहिँ म सिधै बुवालाई गएर भेट्छु। अहिले बुवाले लिन आइसक्यो होइन, ठ्याक्क लगाएर बुवा र म चाहिँ जान लाग्छौँ। यस्तो रात परिसक्यो होइन। खास बुवा चाहिँ यहाँ अब के भन्छ आजको स्पेसियालिटी उखु लिन आउँछ कि कोही मान्छे भनेर बस्नु भएको थियो होइन। बिहानदेखि चाहिँ मजाले आइरहेको थियो, अहिले चाहिँ 7 बज्न लागिसक्यो होइन। त्यो भएर पनि अब यसो डर छ नि त होइन, चोर्छन् कि भनेर। अब अफकोर्स त्यो त नचोर्ने कुरै भएन। यता झ्याङ फेरि अँध्यारोमा के देखेँ, यता झ्याङतिर चाहिँ पुरै उखु नै उखु छ होइन। अनि अहिले भर्खर मैले पनि ल हो 5वटा समथिङ जति टक्क काटेर पड्काउँदै खाने भन्ने सोच हाम्रो केटाहरूको चाहिँ। अब चाहिँ यहाँ ठक्क लगाइन्छ अनि केटाहरूले भेटिने छ नि त। आइसक्यो होइन, चक्क लगाएर यहाँ मामा घर एज you can C. अनि हामी केटाहरू चाहिँ त्यहाँ आउँदैछ, यस्तो दामी बाइक लिएर आउँदैछ नि होइन। हेर्दै जानु, यस्तो कडा बाइक छ, ए वान पिस हो कि हाइब्रिड हो कि क्या हो त्यो त भनेको। स्कुटी पनि बाइक पनि के मजा आउँछ है क्या हो। ए कडा नि बाइक त हाम्रो। चालु गर छोड नि, यस्तो यस्तो देखाउनु ल्याएको रे खै।
यो ब्रेक छोडिदेऊ कि
यस्तो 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 कडा साउन्ड छ, कुकुरहरू त भुक्न आयो यहाँ। उए चल्यो।
पटारी राख न।
हामी चाहिँ अहिले यो भटभटे चलाउन लागेको, भटभटेवाला स्कुटी भनौँ कि स्कुटीवाला भटभटे। ओहो चलेकै छैन भनेको अघिदेखि ट्राई हाने हाने चल्नु छैन। अघिदेखि हुने त्यस्तै हो, त्यसपछि भएको केही छैन
न्युट्रल पछाडि हाल्ने एकचोटि
होइन। मलाई प्रगति गर्न दिने क्या हो यसले भने
हाले देख्छ।
छैन।
हो म त झ्याउलाई कसम
ओहो आगो त मजाले आयो त। ओ धुलै धुलो उडायो केटाहरूले त यहाँ। ल केटा यो मिलाउ त त्यो लट्ठीले पुरै। तिमीहरूले मिलाउन आउन्न नि यार, झन् आफ्नै क्याम निकालेर पुरा टक्क लाएर पड्काइदिउँ भने अरे कसैलाई नै आउँदैन भन्छ त। त्यो लौरी चाहिन्छ कि नफाल नि त्यसरी।
के भयो यहाँ? मेरो त काँडै पस्यो क्या, काटेकै रहेछ।
मेरो नि कहाँ हो कुकुरले कोटार दिइरहनेको छैन। पह न एउटा भएको होइन।
देखा न मान्छेहरूलाई।
ल टक्क लाएर होइन। हाम्रो साथीहरू चाहिँ मैले देखाउँदा नि देखाएन अघि। हाम्रो सबसे काम गर्ने मान्छे
Handsome chocolatey boy of the year AKA
ए के सन्तोष अनि थप्न अझै
chocolatey boy. हाम्रो ग्रुपको एकदम चक्लेटी सबैजना केटीहरू देख्ने बित्तिकै ले म पग्लिहाल्छ, गर्मीमा चक्लेट पग्लिहाल्छ है।
गर्मीले पहन भाइ यत्तिकै हुँदैन कि अहिले।
ल छोडिदेऊ न एकचोटि
पहन त्यो ख्यासै गरेर बल्छ कि तिमीहरूले साउन्ड आउँछ कि यसकै। हजुर
बुलेट चाहिन्छ
के भन्नुभयो?
बजारमै सुन्नुहोस् अरे के।
बजारसम्म सुन्नियोस् रे, बमै फोन पर्छ कि क्या हो?
बाबाई फोन पर्छ हौ, त्यस्तो बजारसम्म सुनाउने भयो त।
गाइस यता जाऊ न, यता म भन्छु के।
भन लु।
गाइस नमस्ते, हामी यहाँ आगो तापक्रम उखु पड्काउने शिवरात्रिको तपाईँहरूलाई हार्दिक शुभकामना। हाम्रो यहाँ साथीहरूलाई देख्न सक्नुहुन्छ, उता अर्को काम गर्ने बोय
अलिक घुस भित्र।
घुस किन बाहिर निकालेको, भित्र हो कि मुनि हो कि हाल्ने?
लाली।
तिमीहरूलाई कसैलाई पनि नआउने रहेछ नि त यार यस्तो गर्न त। म आफैले गर्नु पर्ने। हजुर हस् ल, अझै अझै यहाँ छ है टक्क लगाएर दाउरा चाहिँ होइन। नाइस पड्कियो है त एउटा बुढाले एउटा एउटा देऊ न केटा हो।
बुढाहरूलाई
नाइस खै भ्लगमा देखाउने पाएन। ए भएन नानी, पड्काइदेऊ पड्काइदेऊ, भएन। नाइस
फुच्चे फुच्चेहरूलाई देऊ न भने ओइ
खाऊ खाऊ के खाने हो त्यो।
भाइ बहिनीहरूलाई देऊ भनिरहेको छु, मुला
खै
फुच्चे फुच्चेहरूलाई दिन्छ
यो बुढाहरूले दिउँ भनेको रे, सब केटाहरू आफैले सक्दिहाल्नु।
भाइ बहिनीहरूले देऊ भन्छ।
झन् बुढाहरूलाई देऊ, बुढाहरूले पड्काउँछ भनेन मैले। फिस हान्यो नि त यार। हेर सब सकियो।
जल उल्टो हाल न।
अब त हेर हाम्रो 5वटा ऊ थियो, 5वटाबाट नि सबैलाई काटेर 10वटा जति बनाएको थियो।
यो भाइ
बुढा यहाँ 1 2 3 4 5 बुढाहरू 5जना, हामी केटाहरू 4जना ठ्याक्क। एउटा एक्स्ट्रा बस थियो जसले नि पड्काम्ला भनेको, केटाहरू आफै आफै पड्काइदियो, सकियो।
अट्याक भएको कि एक्कासी
के भएको?
साइकोहरू जस्तो फुच्चे फुच्चीहरूलाई दिउँ भनेर साइकोहरू यस्तो।
एटाउमा बढ्यो कि
फिस हानिदियो यार केटा हो तिमीहरूले।
कुन बुढो लट्टाइएर
ल ल खान खान खाने अरे।
ल अब खाने कार्यक्रमै हो यसपछि त। लौ अलि खास केटाहरूले चाहिँ जानेन कि, अझै तात्न बाँकी थियो कि त्यो। खाइयो रातो मकै। अब
यता गाल नि, यता यहाँ कि मैले स्टकमा राखेँ कि
तिम्रो अनुहार कति राम्रो देखे, एउटा थम्नेलको लागि लिउँ है। ल अब त्यही हो, रमाइलो गरौँ भनेको त्यस्तै भइहाल्यो।
यताबाट थम्ने
सबसे बढी पड्काएको यो केटो, यो केटो, यो र म मिलेर चाहिँ त्यहाँ दाउरा लिन गएको। केटाहरूले त ढ्याम ढ्याम हान्थ्यो, एउटा पड्क्यो भन्दैमा पड्किनु पर्छ क्या अझै।
डरेर कालै भएर पर्खिनु पर्छ
त्यही डढेको त नि पड्किने भनेकै,
त्यही त नि, डरेर कालै भएर चाहिँ अनि नपड्काएर अनि वाङ्ग परेर
त्योभन्दा ठुलो साउन्ड आउँथ्यो, तिमीहरूलाई नआएको थियो। सकियो
आगै बोलेन, दाउरा बिचमा हाल्थ्यो
अब आगो तापे मात्र,
अनि त्यही राफले सेकाए मात्र उखुहरू
के लिन गए मात्र हो अर्को।
धुवालाई
आगो चाहिँ होइन धुवा तापे मात्र हो चाहिँ फेरि। भुरा तिमीहरूले पड्काउनै पाएन है। कसले पायो पड्काउन? कसले पायो अरू अर्को? भाइ तिमीले पड्कायो है?
यो भाइले
कसले पड्काएन
झन् फुच्चे फुच्चीहरूलाई दिनु आउनु पर्थ्यो नि अघि, ढिलो
झन् नानीहरूलाई पड्काउनु दिउँ भनेको रे।
यहाँ भरि कसले पड्काएन
आयो।
ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ छ। ल नाइस भाइ।
यहाँ भरि नानी पड्कायो।
भाइ छोड तिमी, उसले पड्काउँछ।
कसले
ए भाइ अघि पड्काइसक्यौ।
ओ त्यो छडा नै
के हो यो पड्केको हो? ए अपसाइड डाउन, ओ केटा अपसाइड डाउन पड्काउन।
खै कुनै लट्ठी फाल्यो कि
हँ नपड्काउनु तिमीले? ओहो ल ठिकै छ नि त। अब पड्काउने भनेको रे चट्ट मिलाएर होइन, सबैलाई एउटा एउटा पड्काइदिउँ भने। फेरि हिँड्छ नि? ल हिँड ल। अब चाहिँ म फेरि मामा छिरेँ होइन। अब पड्काउने भनेको केटाहरू आफैले सक दिइहाल्यो। फेरि अब मैले ठाउँबाट लिएर आउने चट्ट फेरि पड्काउने। सो त्यस्तो भएन। माइजू ओहो कति आनन्द हो त नि। हामी फेरि जानु पऱ्यो कि?
उफ्रिने के चाहिन्छ टापी?
अँ होइन जान्छौँ है भनेको के, उखु लिन फेरि।
उतातिर काट्नु पछाडि
सुन्नुभयो बुवा, उखु पड्काउनु त पड्कायो, बुढाले पड्काउनु दिन्छ भनेको सब केटाहरूले मात्रै पड्काइदिएछ कि। फेरि उखु लिन जान्छौँ है हामी।
एकैचोटि हाल्यो कि
फेरि
हजुर
जा एकैचोटि हाल्यो कि आफू
कतिवटा चाहियो?
हजुर।
आफूले एउटा एउटा समातेर अनि फेरि
अँ होइन, 5वटा जति ल्याएको थियो हामीले, हामी 4जना मात्रै केटाहरू छ भनेर, अनि नानीहरूले पनि पड्काउँछु भन्यो सबलाई।
जम्मा पड्काउनलाई त यतातिरको त्यो
यताको खेतको तल।
यताको ल्यायो
अँ यताको ल्याएको हो कि, यो त्यो सबै काटेर होइन, 5वटा जति थियो नि त, 10वटा जति बनायो होइन, काटेर आधा आधा गरेर।
ल्याएर पक्रेर।
हजुर, पड्काएर हस्।
त्यो पड्काएको।
सो अहिले चाहिँ हामी चट्ट लगाएर आइसक्यौँ होइन उख्लिने, एज you can C. फेरि यहाँ यस्तो रात परेको कि यहाँ यस्तो ओपनमा छ है, अझ त्यही माथि। ओहो हो, यहाँ चोर न यति धेरै हुन्छ नि होइन, यत्रो झ्याङ्गै छ अझै आएन कि मान्छे कोही नि आयो भने फेरि चोर भन्ला, हुन त आफ्नै हो। पक्यो बाँच्ने मैले आज चाहिँ मजाले शिवरात्रि मनाउने भनेको थियौँ, अब सोचेको थियौँ केटाहरू सब उडाइदिइहाल्यो, पड्काइदिइहाल्यो। त्यहाँबाट त आफूले पनि पड्काउन पाएन, त्यही हो केटाहरूले मात्रै ढ्याप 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 हानिदिइहाल्यो, भुराले पड्काउन चाहिँ हामीले फेरि आएर यहाँ बालिसक्यौँ होइन। हो, अनि हेर त्यहाँ स्या गरे बज्या हुन्छ केटा हो, सुन त्यहाँ हेर, त्यो आधा जति त भित्रै हुन्छ, अनि त्यसपछि पड्का न। लु मामा चट्ट आउनुभयो हाम्रो। ए हामी केटाले एकचोटि चलाउँदाखेरि नि त चलेको वाला। ल पड्काइदिए पड्काइदिए, नाइस। त्यो अलि नभएर हो, केही छैन, नेक्स्ट हान्न। ल अब म पनि एउटा पड्काउनु पऱ्यो, ठ्याक्कै मेरो लागि भनेर एउटा रहेछ। हजुर ल यो मेरै लागि रहेछ। ल यो अब यो मेरो मन चट्ट छोडै केटा हो छोडो, यो त अति लामो है,
मैले त मेरो हाल्छ कि।
लागि सुखै छैन नि।
हाम्रो त माइजूले पनि लाहा शिवरात्रि।
लानु परेन शिवरात्रि।
ल ल ल ल, कसले पड्काउने हो? ल कसले ठोक्ने हो? ल ल ल ल ल, पड्का पड्का। अँ हो, दामी दामी।
सुगरेको भएन
ल हाम्रो माइजूको पालो आइसकेको छ। ल ल ल ल जा, काँचै परेछ। ल जा,
हाम्रो पड्काउँदा पड्काउँदा यति मात्रै हो, धेरै छैन यो रोड। रोडभरि यस्तो कालै छ के। अझ राति त के देख्ला र, भोलि बिहान देख्छ यहाँको हालत त कस्तो हुन्छ भनेर होइन। भोलि कस्तो हुन्छ भन्दैन यहाँको हालत।
यी अहिले देख्न सक्नु दर्शकबिन, रोक्नुहोस्, मलाई बालिदिन्छु, रोक्नुहोस्।
त्यो यो रोडभन्दा बढी त उसको कालो थियो यार मुख त अघिदेखि नै।
हो, यिनले नाफेमा हानिदिएको कि यी
चिन्ता नलिउ न, थम्नेलमा आउँछ उसको। तिमीले किन अरे नपड्काएको? लु
दर्शकबिन महानुभावहरू,
ए धेरै कालो आयो। अँ ऊ अब त्यही हो, हाम्रो यहाँ पड्काउँदा पड्काउँदा सकिसक्यो पुरै रोड त कालै छ कि आधा जति। हजुर हातको हालत मेरो नि त्यस्तो त्यस्तै हो, तर मेरो त्यस्तो बेसी छैन। यहाँ रोड मान्छे सबै कालो हो। ओहो चलेको पाराहरू। त्यही हो अब। अँ आयो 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 क्लिप आयो हो। शिवरात्रिमा न यस्तो रमाइलो नभए त रातै होइन नि। भएन माइजूले पड्काउनु भएर ढ्याप मात्रै भयो त, छैन सकियो। लु आमा र माइजू त ठ्याक्कै आउनुहुन्छ होइन, अनि ठ्याक्क उता नि माइजू हुनुहुन्छ, माइजूले पड्काउनु चाहिँ दामी तरिकाले भयो होइन। अब त्यही हो, हामीले राति मजाले नै मनाइरहेको छौँ अहिले चाहिँ। के भयो?
यत्रो आगो त्यो सानो ढुङ्गो फुकेर हुन्छ,
ढुम्रो छ यत्रो, आगो छ यत्रो,
फुकेर साध्यै छैन बिमसन,
दर्शकबिनहरू
नफुक के बिमसन, तिम्रो सास मात्र जान्छ,
मुखले फुके मात्र हो त्योभन्दा त।
उल्टै झन् रिगाउटा मात्र लाग्छ।
ल जाऊ केटा, मुखले फुकेर देखाइदिउ।
ए हे ब्रो,
सो अब चाहिँ हाम्रो अन्तिम अन्तिमतिर आइसक्यो होइन, चट्ट लगाएर यो अब लास्ट लास्टै हो हाम्रो भनेकै। कतिवटा छ अब बाँकी? एउटा मात्रै हो,
लास्ट हो,
लास्ट डबल हो। ओए यहाँ थियो त, लिएर भित्र।
डबल एकचोटि हानिदिनु।
अँ जा लिएर नि यही सटर कोठामा।
10 भयो।
ठ्याक्क अब यही लास्ट डे भयो भनौँ न होइन।
खै।
छ माइजू नभएको होइन। अब ट्याक्क लगाएर यो दुइटा छ होइन, यो दुइटा पड्काउने, अनि त्यहाँ अझ एउटा सिग्नल छ, त्यसलाई काटेर डबल बनाउने, त्यो पनि पड्काइदिने चट्ट सट्ट। ल नाइस, खाऊ ल केटा हो। अब हाम्रो नि आउँदैछ।
जाऊँ हेलो, तिमी हिँड
पह लास्ट मेरो पनि बाँकी छ। ओ माइजूको नि ल आयो। ओहो केटोको रिङटोन चाहिँ कडा हो कि।
कडा मान्छे, जाऊँ
पह मेरो पड्काउनु बाँकी हो, म लास्ट हो नि त।
अलि पछि। होइन, हामी जान्छ नि त अब साथी।
पह न, तिम्रो म त जाने बाटो त्यही हो नि त, पह न।
ऊ र म एकैचोटि जान्छ क्या।
को ऊ उता जाने, ऊ उता जाने हो नि त,
छोड्न जानु तिमी हो नि त छोड्न जाने।
हो नि त, चिन्ता नलिउ न काटी,
ए फोन आएको सुनेनौ?
The one one piece.
न चिन्ता नलिउ न, लास्ट वान हो भन न। अब त्यही हो, अब साथीहरूतिर हराएपछि अब फ्यामिलीतिर टाइम दिन भ्याउँदैन नि त, त्यही भएर नि अहिले यस्तो यस्तो हुन्छ।
मलाई
त्यो भएर दोस्तीलाई चाहिँ अब बोला बोलाइ ह भन्छ कि अझ पड्काउनै पर्छ, यो लास्ट हो।
जाँदैछ साथीभाइ।
त्यसपछि हाम्रो आजको प्रोग्राम पनि सकिन्छ।
ल माइजू ल,
ल के भन्नु छ नि भनिदिनु। भ्लग अब इन्डो सबैलाई।
ल माइजू ल।